हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ नि है? Welcome छ आज पनि यहाँहरूलाई है आजको मेरो भिडियोमा है। आजको मेरो भिडियो चाहिँ के भने हैन, आज चाहिँ म अचार बनाउँदैछु साथीहरू हैन। लगभग 6वटा फ्राई मम को लागि म अचार बनाउँदैछु हैन। अनि अब भिडियो पनि खोइ के भिडियो बनाउने के भिडियो बनाउने हुन्छ हैन, दिनकै हाल्नु पर्यो भने भिडियो नै हुँदैन। सायद म यसमा केही अरू पनि क्लिप्स जोड्न सक्छु। अब भिडियो कतिको लामो हुन्छ मसँग अहिले चाहिँ आज त्यति धेरै टाइम छैन, अनि त्यही भएर छोटो छोटो नै बनाउँ कि भनेर एउटा अचार ममको लागि अचार म चाहिँ कसरी बनाउँछु हैन त्यो चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु है। अनि त्यसपछि त्यो चाहिँ कसरी बनाउँछु तपाईहरुलाई म देखाउँछु हैन। अनि धेरै चाहिँ हैन आज लगभग 6वटा ममको लागि बनाउँदैछु हैन। टमाटर पनि थोरै छ हैन, त्यही कारणले हैन। अनि अब म भरे बिचमा गएर क्लिप्स जोड्नु पनि सक्छु अरू भिडियोतिर हैन, अनि नजोड्नु पनि सक्छु हैन साथीहरू। तपाईहरुलाई मैले सुरुमै भनेको भरे मसँग टाइम खासै छैन, एक घन्टा छ हैन। त्यही कारणले यो अचार मैले चाँडो चाँडो बनाइसकेँ सकेँ भने अरू क्लिप जोड्छु हैन, जोड्नु हैन जोड्छु, नभए म यही अचारको मात्र तपाईहरुलाई देखाउनेवाला छु भिडियो। आज अचार म कसरी बनाउँछु, 6वटा ममको अचार बनाउँदैछु है साथीहरू। अब फर्स्टमा चाहिँ हैन म तपाईहरुलाई कसरी देखाउँछु भने नि हैन, यसरी देखाउँछु क्या, कसरी देखाउँछु हैन। अनि यो हरियो खोर्सानी म हरियो खोर्सानी लगाउँछु है साथीहरू। अनि यो हरियो खोर्सानी चाहिँ हैन, अनि खोर्सानी पहिला काटौँ कि टमाटर काटौँ हो पहिले हैन, खोर्सानी काटौँ, हरियो खोर्सानी लगाउँछु म चाहिँ है साथीहरू। सिजनमा अहिले भएको बेलामा हरियो खोर्सानी लगाउने नि, हरियो खोर्सानी खाँदाखेरि पेट चाहिँ दुखाउने हुँदैन नि त, राम्रो हुन्छ नि त हेल्थको लागि हैन। अनि म चाहिँ सधैँ हैन कस्टमरहरूको हुन्छ नि, कस्टमरहरूको हेल्थलाई पनि हैन ध्यानमा राखेर हैन कस्टमरहरूले केयर गरेर कस्टमरहरू मेरो मम खाएपछि चाहिँ हैन, जस्तै अब कुनै कुनै ममहरू खाइन्छ नि बजारतिर गएर हैन, अनि त्यो मम खाइसकेपछि पछि त कस्तो अब हुन्छ नि एक खालको अब डकार भनौँ न हैन, कस्तो आउँछ नि त्यस्तो खालको नहोस्, त्यस्तो नहोस्, पेट सेट नदुखोस्, मेरो मम खाएपछि त राम्रो होस् स्वास्थ्य सबैजनाको खाने मेरो मम खानेहरूको भनेर म चाहिँ अनि त्यो पनि ख्याल गर्छु। त्यही भएको कारणले चाहिँ है साथीहरू, अनि भएसम्म चाहिँ म हरियो खोर्सानी लगाइदिन्छु हैन। त्यही भएर अझ डल्ले खोर्सानी लगाउनु पर्ने हो हैन, तर डल्ले खोर्सानी छैन, अफ सिजन हो हैन। अनि त्यही भएको कारणले म चाहिँ हरियो खोर्सानी बनाइदिन्छु, अचार चाहिँ हरियो खोर्सानीको बनाइदिन्छु अचार चाहिँ है। अब त्यसपछि यो खोर्सानी भुट्ने हो, अलिअलि पिरै बनाइदिनु पर्ला, खासै यो पिरो छैन यो खोर्सानी, त्यही भएर। अनि यो टमाटर चपिङ गर्छु हैन। टमाटर चपिङ गरेपछि चाहिँ अलिक सानो चपिङ गरेर अलिक चाँडो फ्राई हुन्छ नि त हैन। हुन त अब तेलमा फ्राई गरेको अचार कस्तो हुन्छ भन्नु हुँदैन हैन, तर अब अलिकति कस्टमरहरूको हेल्थको केयर पनि गर्ने भन्दा पनि अनि मिठो पनि खोज्नुहुन्छ नि त कस्टमरहरूले, मिठो खाने त हो हैन, नमिठो खाने खोज्दैनन्, खोज्नुहुन्न भन्नु पर्यो रेस्पेक्ट गरेर हैन। कस्टमर उहाँहरूले नमिठो खानुहुन्न, मिठो मिठो खानु खोज्नुहुन्छ, हेल्दी पनि होस् मिठो पनि होस्, यो त सबैजनाकै रोजाइकै कुरा हो हैन साथीहरू। अनि स्वास्थ्य पनि होस् मिठो पनि होस् हैन, स्वास्थ्यकर होस्, स्वास्थ्य हैन स्वास्थ्यकर होस् अनि मिठो होस् हैन, त्यस्तो खालको जसलाई पनि त्यस्तो सोच हुन्छ नि त खाइसकेपछि कुनै पनि खानेकुरा हैन। त्यही भएको कारणले कस्टमरहरूले त्यस्तो भन्नु गर्नुहुन्छ, सोच्नुहुन्छ, अनि मिठो पनि अनि खाइसकेपछि राम्रो पनि होस् भन्ने हैन साथीहरू। त्यही भएको कारणले अब मैले यति चाहिँ काटिसकेँ हैन। अब म धनियाँ तयार पार्छु। धनियाँभन्दा पहिले म चाहिँ यो यिनीहरू फ्राई गर्दै गर्छु है साथीहरू। अब यसलाई चाहिँ हैन प्यानमा फ्राई गर्नु पर्यो, यहाँ तेल तातिँदै गर्छ हैन, म चाहिँ धनियाँ धुनु पर्यो के। अब यो धनियाँ चाहिँ है साथीहरू अलि धेरै पनि खासै धेरै लाउनु हुँदैन भन्दा पनि हैन, यति भए पुग्छ। 6वटा ममको अचार भनेपछि हैन धेरै पनि त हुँदैन अचार, खासै कसले त्यस्तो धेरै खान्छ र है। त्यही भएको कारणले चाहिँ मैले धनियाँ चाहिँ यति मात्रै लगाउने सोचेँ हैन। है अब मजाले धोइसकेँ मैले यसलाई। तेल तात्यो है साथीहरू। अब तेल तातिएको कारणले चाहिँ म चाहिँ अलिकति तेल तात्यो होइन हौ, तावी तात्यो। ओ my God, के बोलेको है, के बोलेको, के बोलेको? बोल्दा बोल्दै धेरै बोले पनि धेरै पनि तेल हालेछु यार। सेट, त्यस्तो धेरै बोल्नुहुन्न त हौ नि। ल, त्यही भएको कारणले थोरै बोल्नुपर्छ भन्ने कुरा हो होइन साथीहरू। अब चाहिँ यसमा यो खोर्सानी फ्राई गर्नुपर्छ होइन। पिरो पिरो आउँछ चारो चारो बनाएर। ल यार, छोप्ने ठाउँ त एउटा पनि हुनुहुन्न त, कता जानुभएछ नि? सबै उठेर गइहाल्नु भयो त बाहिर। अब योभन्दा धेरै फ्राई गऱ्यो भने नि साथीहरू, यसको खार छर छिमेकीहरूकोमा जान्छ पिरो होइन, अनि मार्छ। त्यही भएर यति मात्रै फ्राई गर्नुपर्छ। अब यसमाथि यो चपिङ गरेको टमाटर है, हाल्ने होइन, अलिकति बेसार हाल्नुपर्छ, थोरै बेसार। अब अलिकति नुन पनि लगाउनुपर्छ, अलिकति होइन, लाग्ने गरी लाउनुपर्छ होला नि हौ है साथीहरू। नुन लाउने हो होइन। अब एकछिन छोप्नुपर्छ। छोप्ने चाहिँ केले भने नि, अब दुई 3 मिनट छोप्ने हो है। अब यो धनियाँलाई चाहिँ चप गर्नुपर्छ है। ए ए ए ए ए ए ए ए ए, किन धेरै सानो चप गर्ने र होइन साथीहरू, यति भए भइहाल्छ नि। अब चाहिँ यतिको पाकेपछि है साथीहरू, यसमा यो धनियाँ लगाउने। अनि यसलाई एकछिन फेरि चलाएर छोपिदिने। अब एकछिन छोप्ने। राम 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 साथीहरू, अब त पाकेछ नि त नि, अब पाक्यो है मेरो अचार। अब यसलाई चाहिँ म एकछिन होइन सेलाउन दिन्छु, ग्यास मार्छु होइन, अनि एकछिन सेलाउन दिन्छु। अनि सेलाएपछि मिक्सी जारमा पिस्ने हो। सेलाउँछ त्यस। राम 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 साथीहरू, अचार त यति थोरै भएछ हौ है, टमाटर पनि कता गएछ। तर अब यो मिक्सीमा पहिले म चाहिँ होइन यो तिल पिस्छु है साथीहरू, त्यसपछि मात्रै यो टमाटर लाउँछु। यतिको धुलो भयो होइन साथीहरू। अब चाहिँ चट्टसँगले यसलाई हालिदिने हो। ल थोरै पखाले लगाउनु पऱ्यो भने त नभए सुक्खा हुन्छ नि त है साथीहरू। अब फेरि पिस्ने हो। अब एकदम बाक्लो भएको छ है साथीहरू, त्यही भएर अलिकति पानी थप्नुपर्छ।
ममको अचार फेरि बाक्लो त हुँदैन नि त राम्रो होइन, त्यही भएर। हो, यतिको ठिक छ क्या। अब यस्तै बनाएर प्याकिङ गर्ने हो होइन, यसरी नै दिने हो। कस्तो कलर कस्तो छ भने मैले भाँडामा खन्याउने कि म अलिकति हतार छु साथीहरू। ओके, बाई बाई साथीहरू, आज चाहिँ यति नै हो भिडियो होइन, अब अर्को भिडियो भेटौँला है, बाई बाई।